जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो।
सहन्छु अन्याय म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर बरु त्यो सहन्छु, तर कोही परायाले टोके सहन्न, बनेको छ पहरा यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपाल। झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
म आगो सहन्छु अन्याय सहन्न, तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, तृष्णा सहन्छु तिरस्कार सहन्न, बरु शिर उडाओस् म त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हातका झरी जाउन् औँला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो।
सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टोके सहन्न।
सोमबारे अग्रज पुस्ताका लघुकथा विमर्श कार्यक्रम 2082 मा म नन्दलाल आचार्यको हार्दिक स्वागत र नमस्कार। आज मिति 2082 पुस 28 गते। आजको नियमित श्रृङ्खला छ 1546औँ। आजका विमर्शकको व्यस्तताको कारणले प्राध्यापक डाक्टर पशुपति फुयाल हामीसँग रहनुहुनेछ। उहाँको सन्देश हामीसँग हुनेछ।
प्रस्तोताको रूपमा म नन्दलाल आचार्य यहाँहरूका सामु उपस्थित भएको छु। अहिले रातको 7:40 बजिसकेको छ। 8:30 बजेसम्म हामीहरू तीनवटा लघुकथा वाचन र विमर्श गर्नेछौँ। यो हो लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेज। अब म तीनवटा लघुकथा अग्रज लघुकथाकारहरूको लघुकथा शीर्षक भन्न गइरहेको छु। सर्वप्रथम पहिलो लघुकथा छ पहिचान शीर्षकको, त्रिलोचन ढकालज्यूले लेख्नुभएको। त्रिलोचन ढकाल भनेको नेपाली लघुकथा साहित्य फाँटमा अग्रज स्रष्टा मानिनुहुन्छ। उहाँले लघुकथाको उत्थानको लागि लेखन र विमर्शको दुवै कार्य गर्दै आउनुभएको छ र लघुकथा प्रतिष्ठान नेपालमा समेत त्रिलोचन ढकालले सघाउँदै आउनुभएको सर्वविदितै छ। उहाँको चोटिलो विमर्श सुन्न हामीहरू आतुर हुनेछौँ, भइरहेका छौँ र उहाँले लेखेको यो एक चोटिलो लघुकथा म प्रस्तुत गर्न अनुमति चाहन्छु। पहिचान शीर्षकको त्रिलोचन ढकालको लघुकथा यसरी अगाडि बढेको छ। झोला फुत्त फ्याँकेर भुनभुनाउँदै निस्कियो। कहिले नरिसाउने छोरो रिसाएको देखेर आमालाई सोध्न मन लाग्नु स्वाभाविकै थियो। किन रिसायो बाबु? उनी बोलेनन्। उनको अनुहार हाँडी घोप्टे वर्षा गराउनुभन्दा ठिक अगाडिको बादल जस्तो भएको थियो। उनका आँखा राता भएका थिए। घरि भित्तामा मुक्का बजाउँथे, घरि भुइँमा खुट्टा बजार्थे। उनको हावभाव देख्दा उनी निकै आक्रोशित छन् भन्ने कुरा जो कोहीले बुझ्न सक्थ्यो। आमाले फेरि सोधिन्, के भयो छोरा? छोराको आफ्नै सुरको बोली निस्कियो। सधैँ त सहन सक्ने खालको थियो, तर आज। आमाको जिज्ञासा पोखिनु स्वाभाविकै थियो। के भयो छोरा आज? छोराको आवाज आयो, झापड त सहेकै थिएँ। कसले पिट्यो गुरुले? अरू भए त त्यहीँ निम्बोटी दिन्थे। गुरुले झापड लगाउनु भयो भन्दैमा यति धेरै रिसाउनुहुन्छ त? झापड मात्र हो र? त्यसले त मेरो पहिचान नै गिराइदियो। ए, सानै रहेछ नि कुरा। झापडको नाममा शिरको टोपी नै खसाइदिने कुरा सानो हुन्छ। 2082 पुस 14 गते आनन्द आश्रम, आँधी खोला 6, फापरथुम, स्याङ्जाबाट लेख्नुभएको यो लघुकथा यहीँ समाप्त भएको छ। म अन्तिमको लाइन फेरि पढ्न रुचाउँछु। झापडको नाममा शिरको टोपी नै खसालिदिने कुरा सानो हुन्छ? यसरी प्रश्न सोधेर लघुकथा अन्त्य भएको छ। यो खुल्ला समापनमा देखिन्छ। अक्षान्त टिप्पणी यस्तो छ। संवाद प्रधान संरचनाले कथालाई चाँडो अघि बढाएको छ। टोपी प्रभावकारी सांस्कृतिक प्रतीक बनेको छ। पहिचान र आत्मसम्मानको द्वन्द्व सशक्त छ। आमाको प्रतिक्रिया सामाजिक सामान्यीकरणको प्रतिनिधि हो। अन्त्य प्रहार सानो संवादमै गहिरो अर्थ दिन सफल छ। यसरी लघुकथा अन्त्य भएको छ र मैले टिप्पणी पनि पढिसकेको छु र प्राध्यापक डाक्टर पशुपति फुयालज्यूको सन्देश यो लघुकथा बारेमा के छ त्यसको म चर्चा गर्नेछु। त्योभन्दा अगाडि यहाँहरूले आफ्ना प्रतिक्रियाहरू अवश्य यहाँ प्रेषण गर्नुहुनेछ भन्ने आशा र भरोसाका साथ म यहाँ देखिएका केही मित्रहरूलाई स्वागत गर्दछु। प्राध्यापक डाक्टर खेमराज खनालज्यूलाई मैले देखिरहेको छु, अन्जु शर्माज्यूलाई मैले देखिरहेको छु, मुनाल पोखरेलज्यूलाई देखिरहेको छु, राजकुमार कार्कीज्यूलाई देखिरहेको छु। सम्पूर्ण देखिएका हाम्रा लघुकथा प्रेमी मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म एकछिनमा सम्पूर्ण मित्रहरूलाई स्वागत गर्नेछु र यो प्राध्यापक डाक्टर पशुपति फुयालज्यूको यो पहिचान शीर्षकको कवितामा लघुकथामा भनिएका कुराहरू म सरसर्ती बताउन गइरहेको छु। आज प्रस्तुत हुने तीन लघुकथाहरू पहिचान त्रिलोचन ढकाल, ठगिएको टोपी प्राध्यापक डाक्टर प्राज्ञ खेमराज खनाल र षष्ठी देवी रचना शर्माको यी तीनवटा लघुकथाहरू चाहिँ समकालीन नेपाली लघुकथा लेखनका प्रतिनिधि नमुना हुन्। यी लघुकथाहरूले प्रतीक, संवाद र व्यङ्ग्य अनि सामाजिक यथार्थलाई आफ्नै ढङ्गले उजागर गरेका छन्। यहाँ प्रत्येक लघुकथाको सबल र दुर्बल पक्षहरू बारे विवेचना गरिन्छ भनेर प्राज्ञ प्राध्यापक डाक्टर पशुपति फुयालज्यूले भन्नुभएको छ। यो पहिचान शीर्षकको त्रिलोचन ढकालको लघुकथाको सबल पक्षमा उहाँ लेख्नुहुन्छ, पहिचान लघुकथा पूर्णतः संवादमा आधारित छ। संवाद मार्फत कथावस्तु अघि बढ्नु लघुकथाको एक सशक्त प्रविधि हो, जसलाई लेखकले अत्यन्त सन्तुलित ढङ्गले प्रयोग गरेका छन्। आमा र छोराबीचको प्रश्न उत्तरले लघुकथालाई नाटकीय बनाउँदै पाठकलाई जिज्ञासु बनाइराख्छ। अनावश्यक वर्णन वा विवरणमा नअल्झी संवादकै माध्यमबाट भावनात्मक तनाव निर्माण गर्नु यस लघुकथाको ठुलो शक्ति हो भनेर उहाँले बताउनु भएको छ। त्यस्तै दोस्रो बुन्दामा प्राडा पशुपति फुयाल भन्नुहुन्छ, टोपीको प्रतीकात्मक प्रयोग। नेपाली समाजमा टोपी केवल पहिरन होइन, यो सम्मान, पहिचान, आत्मगौरव र सामाजिक प्रतिष्ठाको प्रतीक हो। गुरुले झापडको नाममा टोपी खसालिदिनु केवल शारीरिक वा अनुशासनात्मक कारबाही होइन, यो त एक किसिमको सांस्कृतिक अपमान हो। लेखकले यस प्रतीकलाई अत्यन्त सशक्त रूपमा प्रयोग गरेका छन्। टोपी खस्नु भनेको विद्यार्थीको आत्मसम्मान खस्नु हो भन्ने सन्देश सहजै सम्प्रेषित हुन्छ। त्यस्तै तेस्रो नम्बरमा उहाँ भन्नुहुन्छ, आत्मसम्मान र पहिचानको द्वन्द्व। आत्मसम्मान र पहिचानको द्वन्द्वमा उहाँको कथन छ, लघुकथाको केन्द्रीय द्वन्द्व झापड र पहिचान बीचको हो। आमाका लागि झापड सामान्य अनुशासनात्मक कुरा हो, तर छोराका लागि त्यो उसको पहिचानमाथिको आघात हो। यही द्वन्द्वले कथा सामाजिक विमर्शतर्फ उन्मुख हुन्छ। के हाम्रो समाजमा व्यक्तिको आत्मसम्मानलाई गम्भीर रूपमा लिन सकिन्छ त? त्यस्तै चौथो नम्बरमा आमाको चरित्र सामाजिक सामान्यीकरणको प्रतिनिधि शीर्षकमा उहाँको कथन छ, आमाको प्रतिक्रिया केवल व्यक्तिगत होइन, यो समाजको सामूहिक सोचको प्रतिनिधि हो। ए सानै रहेछ नि कुरा भन्ने वाक्यले नेपाली समाजमा विद्यमान अपमानलाई सामान्य ठान्ने प्रवृत्तिलाई उजागर गर्छ। यसले लघुकथालाई व्यक्तिगत स्तरबाट सामाजिक स्तरमा उठाउँछ। पाँचौँ नम्बरमा उहाँको कुरा छ, सशक्त अन्त्य प्रहार शीर्षकमा अन्त्य संवाद झापडको नाममा शिरको टोपी नै खसालिदिने कुरा सानो हुन्छ ले लघुकथाको सम्पूर्ण भावलाई एकै वाक्यमा सघन बनाइदिन्छ। यही अन्त्यले पाठकलाई सोच्न बाध्य बनाउँछ, जुन लघुकथाको प्रमुख सफलता हो भनेर प्राडा पशुपति फुयालज्यूले भन्नुभएको छ। त्यस्तै उहाँको कथन छ दुर्बल पक्ष, यो लघुकथामा के के कमजोरी रहे या के के सुझाव दिन सकिन्छ भन्ने बारेमा उहाँको कलम अगाडि बढ्दछ। परिवेशको सीमितता, एक नम्बरमा परिवेशको सीमितता। लघुकथामा विद्यमान गुरु र झापडको प्रसङ्ग आए पनि परिवेश अस्पष्ट छ। यदि विद्यालयीय सन्दर्भको सानो सङ्केत वा गुरुसँगको सम्बन्धबारे अलिकति मात्र थपिएको भए लघुकथाको सामाजिक सन्दर्भ अझै स्पष्ट हुन सक्थ्यो। दोस्रो नम्बरमा आमाको मनोवैज्ञानिक आयाम अलि सपाट। आमा सामाजिक प्रतिनिधि भए पनि उनको चरित्र एकै आयाममा सीमित छ। यदि आमाले अन्त्यतिर छोरोको भावनालाई अलिकति बुझ्ने सङ्केत दिएको भए लघुकथामा थप गहिराई आउन सक्थ्यो। त्यस्तै तेस्रो नम्बरमा शीर्षकको अपेक्षाकृत प्रत्यक्षता। पहिचान शीर्षक अर्थपूर्ण भए पनि अलिकति प्रत्यक्ष छ। प्रतीकात्मक शीर्षक भएको भए पाठकमा थप जिज्ञासा सिर्जना हुन सक्थ्यो भन्ने उहाँले सुझाव दिनुभएको छ। यसरी मैले पहिलो लघुकथा पहिचान शीर्षकको त्रिलोचन ढकालज्यूको लघुकथाको विमर्श यहाँहरू सामु स्पष्ट साथ राखेँ र उहाँले दिनुभएको सुझाव पनि राखेँ। अब म हाम्रा मित्रहरूलाई स्वागत गर्न गइरहेको छु। त्यसपछि म अर्को कथा वाचन गर्नतिर लाग्दछु। आज यो मेरो ल्यापटपमा मित्रहरूको टिप्पणी म खोतल खातल पारिरहेको छु। यहाँ मैले डाक्टर पुष्करराज भट्ट, शारदा दाहाल भण्डारी, अमृता घिमिरेलाई देखिरहेको छु। उहाँहरूलाई हार्दिक स्वागत, नमस्कार। अमृता घिमिरेलाई हामीले धेरै समयपछि यहाँ देख्न पाएका छौँ। धेरै धेरै खुसी लागेको छ मिस। जे होस्, यहाँ पनि कहिलेकाहीँ आउनु रहेछ, खुसी लाग्यो र मलाई त अत्यन्त खुसी लागेको छ। तपाईँको कुशल वाचनको हामी आभारी छौँ र आगामी दिनमा कुनै दिन यहाँको इच्छा भयो भने कृपा गर्नुहोला। यहाँले थाल्नुभएको यो अभियान हो, मलजल दिनुभएको छ। र मैले अन्जु म्याडमलाई पनि देखिरहेको छु। सम्पूर्ण यहाँ उपस्थित भएका लघुकथाकार, लघुकथा प्रेमी, लघुकथा अभियन्ता सबैमा हार्दिक स्वागत, नमस्कार। बालकृष्ण काफ्ले सर पनि उदयपुरबाट पाल्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत, नमस्कार। म अन्य टिप्पणीहरू म विस्तारमा पढ्नेछु। यहाँ अलिकति समस्या म देखिरहेको छु। यो समस्या निदान हुनासाथ म टिप्पणीहरूमा ध्यान दिनेछु। यहाँहरू कमेन्ट गर्दै गर्नुहोला। यहाँहरूलाई कस्तो लाग्यो यो लघुकथाको टिप्पणी, यसका बारेमा आफ्नो अभिमत पनि राख्न सक्नुहुनेछ। अहिले म लक्ष्मी रिजालको मोबाइल सापटी लिएर आफ्ना कुराहरू राख्न खोजिरहेको छु। यहाँ लघुकथाको कार्यक्रम सञ्चालन गरिरहेको छु। यो सापट ऐँचो पैँचो दिने काम लिने काम गरिरहनु पर्ने बाध्यता छ। आज हाम्रो प्रस्तोता र विमर्शक दुवै मित्रहरूको व्यस्तता थाहा पाइयो। उहाँहरूले जानकारी गराउनु भयो र अपरझट म आउनु परेको छ। त्यस कारणले यो एउटा बाध्यात्मक कार्य स्थिति हो। हामीले प्राडा पशुपति फुयालज्यूलाई यहाँ प्रत्यक्ष ल्याउनलाई सकिरहेका छैनौँ। उहाँ ठिकै छ, म कुनै दिन आउँछु त भन्नुहुन्छ, तर सहयोग त उहाँले प्रशस्त गरिरहनु भएको छ। यद्यपि उहाँ आफू उपस्थित हुनलाई अलिकति उमेरले पनि सकिन्न भन्ने जस्तो कुरा गर्नुहुन्छ।
अहिले मैले यति नै भने। यहाँ मनोहर पोखरेलज्यूले हार्दिक नमन नन्दलालजी भन्नुभएको छ र लघुकथा पहिचान पनि पोस्ट गरिसक्नु भएको छ। नवराज शर्माले सबैमा नमन भन्नुभएको छ। खेमराज घृत कौशिकले सबैमा हार्दिक नमस्कार, अभिवादन, नमन, प्रणाम भन्नुभएको छ। नारायण नाथ योगीले नमन टक्र्याउँछु भन्नुभएको छ। रचना शर्माजीले नमस्कार सबैलाई भन्नुभएको छ। को हो र आजका विमर्शक महोदय भन्नुभएको छ। अनि पशुपति सरलाई त मैले देख्न पाएकी छैन कहिले भन्नुभएको छ। अब उहाँ रिटायर भइसक्नु भएको छ, त्यस कारणले अब उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ। अनि मैले देख्न पाएकी छैन कहिले भन्नुभएको छ। सम्पूर्णलाई नमस्कार भन्दै सुनिता निरौला पाल्नु भएको छ। पुण्य कार्की बाको पालो होइन र आज भन्नुभएको छ रचना म्याडमले। ल धन्यवाद। पुण्य सरकै पालो थियो र उहाँको व्यस्तता बढ्यो। नन्दलाल सरको टिप्पणी धेरै अर्थपूर्ण हुन्छ भनेर अन्जु शर्मा म्याडम भन्दै हुनुहुन्छ। झुट बोल्नु हुँदो रहेछ पशुपति सरले, आउँछु भन्दै नआउने भनेर रचना म्याडमले भन्नुभएको छ। आउँछु भन्दा पनि उहाँले हामीलाई सघाइरहनु भएको छ, तर आउँछु नि भनेर त्यसरी भरोसा दिने काम चाहिँ उहाँले गर्नुभएको छैन। म सघाउँछु सघाउँछु भनेर उहाँ आफ्नो ज्ञान चाहिँ हामीलाई दिइरहनु भएको छ। यति नै मैले यहाँलाई निवेदन गरेँ। उहाँलाई दोष भन्दा पनि हाम्रो उहाँको चाहनालाई हामीले सम्मान गर्नुपर्दछ। यसरी दोष भनेर थुपार्न मिल्ने खालको चाहिँ मैले देखिनँ, देख्ने खालको अवस्था पनि छैन। उहाँ त्यति हामी जस्तो जताततै हिँडिराख्ने मान्छे पनि होइन। यति मैले निवेदन गरेँ। नेपाली भाषा साहित्यको रथ हाँकिरहनु भएको व्यक्ति भएको हुनाले उहाँले हामीलाई सघाउनु भएको यति बुझौँ हामी। अहिले मैले यति भनेर अब दोस्रो लघुकथा ठगिएको टोपी शीर्षकको म वाचन गर्न गइरहेको छु। ठगिएको टोपी प्राडा प्राज्ञ खेमराज खनालज्यूले लेख्नुभएको यो लघुकथा यसरी अगाडि बढेको छ। सिलगढी फुपू कहाँ गएको थिएँ। ढाका टोपी लगाएर भाइ टिकामा सजिएँ। फर्कने क्रममा बाटामा आएँ। बिहारी भाइ बोलियो, मेरो रिक्सामा आइहाल्नुहोस् हजुर, मै मिलाएर लगिदिइहाल्छु। उसले लोभिएर ढाका टोपीतिर हेऱ्यो। ठग्न त ठग्दैनौ नि? कहाँ ठगिहाल्छु मालिक, म भलो आदमी हुँ। म सपरिवार सफारीमा बसेँ। गन्तव्यमा पुर्यायो। यो त रिजर्भ भइहाल्यो नि हजुर, 250 लागिहाल्छ। उसले ठटाएर रुपियाँ लियो। एकछिनपछि अर्को नेपाली परिवार अर्को सफारीमा आयो। त्यहीँबाट आएको 250 ठटायो। जम्मा 20 रुपियाँका दरले भाडा तिरे। एकछिनपछि अर्को नेपाली परिवार अर्को सफारीमा आयो। जम्मा 20 रुपियाँका दरले भाडा तिरे। मैले भने, मलाई त्यहीँबाट आएको 250 ठटायो, तपाईँहरूलाई 60 मात्रै किन? उनीहरूले भने, भारतमा यति राम्रो ढाका टोपी लगाएर आएपछि ठग्दैनन् त। मैले झल्यास सम्झेँ। बिहे गर्ने बेला एउटी केटीले भनेकी थिए, यस्तो नेपाली टोपी लगाएको केटासँग त म मरे पनि बिहे गर्दिनँ। मलाई लाग्यो, नेपालमै ठगिएको ढाका टोपी इन्डियामा किन नठगियोस् त? अन्तिममा यसरी अगाडि बढेको छ, नेपालमै ठगिएको ढाका टोपी इन्डियामा किन नठगियोस् त? पिण्डेश्वर क्याम्पस, धरान 14, सुनसरी, 2082 कार्तिक 6 गते भनेर लेखिएको लघुकथा यहाँ अन्त भएको छ। यो लघुकथाको सम्बन्धमा अक्षान्त टिप्पणी यस्तो छ। लघुकथाको कथावस्तु सरल तर व्यङ्ग्यात्मक छ। ढाका टोपी सशक्त प्रतीक बनेको छ। संवाद स्वाभाविक र सन्देशवाहक छन्। सामाजिक विडम्बनाको सटिक चित्रण छ।
अन्त्य प्रहारिलो र स्मरणीय छ। लघुकथाको घनत्व प्रभावकारी देखिन्छ भनेर अक्षान्त टिप्पणीमा छ। त्यस्तै हाम्रो प्राध्यापक डाक्टर पशुपति फुयालज्यूले देखाउनु भएको ठगिएको टोपीका सबल पक्षहरू चाहिँ यस्ता छन्। एक नम्बरमा व्यङ्ग्यात्मक कथावस्तु। यो लघुकथा सामाजिक व्यङ्ग्यको सशक्त उदाहरण हो। कथावस्तु सरल छ। ढाका टोपी लगाएको एक नेपाली भारतमा ठगिन्छ, तर त्यसभित्र लुकेको व्यङ्ग्य गहिरो छ। लेखकले हाँस्दै सोच्न बाध्य बनाउने कला देखाएका छन्। दोस्रो नम्बरमा ढाका टोपी बहुआयामिक प्रतीक। ढाका टोपी यहाँ पहिचानको प्रतीक हो, तर पहिचान कथाभन्दा फरक ढङ्गले। यहाँ टोपी सम्मान होइन, ठगिने कारण बन्दछ। यसले नेपाली पहिचान प्रतिको बाह्य दृष्टिकोण र आन्तरिक द्वन्द्व दुवैलाई उजागर गरेको छ। तेस्रो नम्बरमा संवादको स्वाभाविकता। रिक्सावालासँगको संवाद अत्यन्त स्वाभाविक छ। कहाँ ठगिहाल्छु मालिक, म भलो आदमी हुँ जस्ता संवादले परिवेशलाई जीवन्त बनाउँछन् र कथालाई यथार्थपरक बनाउँछन्। चौथो नम्बरमा सामाजिक विडम्बनाको चित्रण। लघुकथाको सबैभन्दा सशक्त पक्ष अन्त्यमा आएको स्मृति चित्र हो। यस्तो नेपाली टोपी लगाएको केटासँग म त मरे पनि बिहे गर्दिनँ, यही स्मृतिले देखाउँछ कि नेपाली पहिचान केवल बाहिर होइन, भित्रै पनि अवमूल्यनमा परेको छ। पाँचौँ नम्बरमा घनत्व र सन्तुलन। लघुकथाको आकार, कथ्य र सन्देशबीच सन्तुलन छ। कुनै पनि अंश अनावश्यक लाग्दैनन्, जुन लघुकथाको ठुलो गुण हो भनेर प्राध्यापक डाक्टर पशुपति फुयालज्यूले भन्नुभएको छ। यसरी हामीले यो ठगिएको टोपी शीर्षकको लघुकथाको सबल पक्षहरूका बारेमा चर्चा गऱ्यौँ। अब यसका दुर्बल पक्षहरू म केलाउनु पूर्व एक दुईजना मित्रहरूलाई स्वागत गरौँ। रचना शर्मा, दुर्गा तिवारी रञ्जनलाई मैले देखिरहेको छु, उहाँहरूलाई स्वागत र नमस्कार। अब यहाँ दुर्बल पक्षहरू, यसका यो ठगिएको टोपीको दुर्बल पक्षहरूका बारेमा के भनिएको छ सो कुरा म यहाँहरूलाई निवेदन गर्न गइरहेको छु। एक नम्बरमा आत्मकथात्मक शैलीको सीमितता। लघुकथा आत्मकथात्मक शैलीमा लेखिएको हुँदा पाठकले यसलाई व्यक्तिगत अनुभवकै रूपमा सीमित रूपमा लिन सक्छ। यदि लघुकथालाई अलिकति सार्वभौमिक बनाइदिएको भए यसको प्रभाव अझ व्यापक हुन सक्थ्यो। दोस्रो नम्बर, स्त्री पात्रको सन्दर्भ संवेदनशील। बिहेको सन्दर्भमा आएको केटीको भनाइ लघुकथाको सन्देशसँग मेल खान्छ, तर अलिकति सामान्यीकरणको जोखिम पनि बोकेको छ। यसलाई अझ सूक्ष्म ढङ्गले प्रस्तुत गर्न सकिन्थ्यो। तेस्रो नम्बरमा अन्त्यको पूर्वानुमेयता। अन्त्यमा प्रहारिलो भए पनि, अन्त्य प्रहारिलो भए पनि अनुभवी पाठकलाई केही हदसम्म अनुमान योग्य छ। यदि अन्त्यमा कुनै अप्रत्याशित मोड आएको भए लघुकथा अझ स्मरणीय बन्न सक्थ्यो भनेर सुझाव दिनुभएको छ उहाँले। र यसरी हामीले जुनसुकै लघुकथा होस्, जसको लेखाइ होस्, त्यसका केही कमजोरी पक्षहरू अवश्य केलाउन सकिन्छ र केलाइदिएको हो मात्र, नभए यो कथा उम्दा थियो, उम्दा हो भन्ने कुरा माथि नै भनिसकिएको छ। र आज हामीले अग्रज पुस्ताका लघुकथा वाचन विश्लेषण गरिरहेका छौँ। यस हिसाबले पनि यहाँ अनुकरणीय पक्षहरू धेरै छन्। अगाडि हामीले त्रिलोचन ढकालज्यूको लघुकथामा त्यत्तिकै सशक्त लघुकथाको रूपमा हेऱ्यौँ भने दोस्रो प्राज्ञ प्राडा प्राज्ञ खेमराज खनालज्यूको लघुकथा पनि उत्तिकै अनुकरणीय थियो। हाँस्दै मनन गर्ने खालको लघुकथाको रूपमा यहाँ दर्शाइएको छ। त्यस्तै अब हामी तेस्रो लघुकथा स्वस्ति देवी शीर्षकको रचना शर्माज्यूको लघुकथा वाचन र विश्लेषण गर्न गइरहेका छौँ। यसभन्दा अगाडि म मित्रहरूलाई स्वागत गर्न गइरहेको छु। राजु क्षेत्रीय अपूर्वलाई मैले हार्दिक स्वागत नमस्कार भने। त्यस्तै अरू मित्रहरूको टिप्पणी र विचारहरू म क्रमशः सम्बोधन गर्न गइरहेको छु। राम्रो विश्लेषण भनेर खेमराज घृत कौशिक प्राडा प्राज्ञ खेमराज खनालज्यूले भन्नुभएको छ। टोपी किन्दा कसम कलम शौखिन बा नै ठगिनु भएको रहेछ भनेर रचना म्याडमले भन्नुभयो। वास्तवमा कलम शौखिन सर हुनुहुन्छ र उहाँले टोपी किन्दा टोपी लगाउँदा चाहिँ ठगिनु भएको वास्तविकता यहाँ दर्शाउनु भएको छ। त्यस्तै नारायणनाथ योगीले पनि लामो टिप्पणी गर्नुभएको छ। म एकछिन सम्बोधन गरिरहेको छु। र रचना म्याडमले भन्नुभएको छ झुट बोल्नु हुँदो रहेछ। मुनाल पोखरेलज्यूले भन्नुभएको छ नमस्कार सम्पूर्ण लघुकथाकारहरूमा भन्दै उहाँले लेख्नुभयो। रचना शर्मा म्याडमले पनि एक्लैले वाचन पनि विमर्श पनि गर्दा त के नपुगेको नपुगेको जस्तो लाग्ने भनेर उहाँले भन्नुभएको छ। र रसज्ञ छराले पनि उपस्थित सबैमा हार्दिक नमस्कार भन्नुभएको छ। कथामा ठगाईको यथार्थलाई राम्रोसँग प्रस्तुत गरिएको रहेछ भनेर मुनाल पोखरेलले भन्नुभएको छ। यो एकदम जरुर हो सर। यहाँलाई हार्दिक स्वागत नमस्कार, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखेर यो लघुकथाको ओजन बढाइदिने काम, यो कार्यक्रमको शोभा बढाइदिने काम गर्नुभयो। अनि पाथी लघुकथा भनेर रसज्ञ छराले यहाँ पोस्ट गर्नुभएको छ। यहाँको लघुकथा बुध बिहिबार यसरी नै पोस्ट गर्नुहोला, कार्यक्रममा आफै जोडिएर वाचन गर्नुहोला, प्रत्यक्ष वाचन गर्न पाइन्छ। आज भने मैले वाचन गर्न असमर्थता जाहेर गरेँ र अन्तिममा समय रहेछ भने म यहाँको विचारलाई, यहाँको कथालाई पनि सम्बोधन गर्ने कोसिस गर्नेछु। अनि नारायणनाथ योगीले ठगिएको टोपी नेपाली राष्ट्रिय पहिचान र त्यसप्रति व्याप्त सामाजिक दृष्टिकोणमा गरेको एउटा तिखो व्यङ्ग्य हो भन्नुभएको छ। उहाँ अगाडि भन्नुहुन्छ, ढाका टोपीलाई नेपाली अस्मिताको प्रतीक मानिए तापनि नेपाली मुलुकमा त्यही टोपीकै आधारमा आगन्तुकलाई सोझो ठानी आर्थिक ठगी गरिएको प्रसङ्गले पहिचानको विडम्बनापूर्ण अवस्थालाई चित्रण गरेको छ भनेर उहाँले बताउनु भएको छ। नारायणनाथ योगी अगाडि भन्नुहुन्छ, कथाको अन्त्यमा व्यक्त नेपालमै ठगिएको ढाका टोपी भन्ने अभिव्यक्तिले झनै गहिरो चोट दिन्छ, जसले आफ्नै देशमा नयाँ पुस्तामा आफ्नो मौलिकताप्रति रहेको हीनताबोध र अनादरलाई उजागर गर्छ। समग्रमा यो लघुकथाले जबसम्म हामी आफ्नो भूमिमा आफ्नै पहिचान र संस्कृतिको सम्मान गर्न जान्दैनौँ तबसम्म बाह्य जगतमा पनि हाम्रो अस्तित्व र स्वाभिमान असुरक्षित रहने सन्देश मार्मिक शैलीमा प्रस्तुत गरेको छ भनेर उहाँले बताउनु भएको छ। धेरै धेरै धन्यवाद, धेरै आभार व्यक्त गर्दछु नारायणनाथ योगीज्यूलाई। त्यस्तै टोपी किन्दा कलम शौखिन भए नै ठगिनु भएको रहेछ भनेर रचना शर्माले भन्नुभयो। अनि हाय म पनि अग्रज परेछु भनेर रचना शर्माज्यू भन्दै हुनुहुन्छ। हार्दिक नमन भन्दै सञ्जिता फैल उपस्थित हुनुभएको छ, यहाँहरूलाई स्वागत नमस्कार। र यहाँ म पनि अग्रज परेछु भनेको रचना शर्माले के हो भने, एक त लघुकथामा लामो समय काम गरेर अग्रज नभए पनि लघुकथामा चाहिँ यहाँले अग्रज जतिकै ओजनदार काम गर्नुभएको छ। मिठो शैलीमा लघुकथा वाचन गर्ने एउटा, अर्को लघुकथामा एकल अभिनय गरेर एउटा अलौकिक प्रतिभा प्रस्तुत गर्नुभएको छ। त्यसैले पनि यहाँ सम्पूर्ण रूपले लघुकथामा गरेको कार्यका आधारले यहाँ अग्रजमै पर्नुहुन्छ। अग्रज भन्ने कुरो उमेरले मात्र होइन, अनुभवले देखाएको सिप र कौशललाई नै हामीले अग्रज भनेर सम्मान गर्ने हो। नभए आज त्रिलोचन ढकाल उमेरले होइन, प्राज्ञ प्राध्यापक डाक्टर खेमराज खनाल पनि उमेरले अग्रज बन्नुभएको होइन। उहाँले नेपाली साहित्यमा लघुकथा विधालाई दिएको योगदानका आधारमा अग्रज हुनुभएको हो, यसरी बुझौँ। र रचना शर्माले पनि आफ्नो ढङ्गले लघुकथामा योगदान दिनुभएको छ। यो फेरि अलौकिक छ, अरूले गर्दै नगरेको काम चाहिँ तपाईँले एकल अभिनय मार्फत लघुकथालाई को उचाइ थप्नु भएको छ। देश विदेशका लघुकथाकारहरूको परिचय र चर्चा भिडियो बनाएर हामीलाई गुण लगाउनु भएको छ। अनि त्यसमाथि लघुकथा प्रतिष्ठान या अन्य पेजहरूमा पनि कुशल वाचन गरेर यहाँले लघुकथाको विकासमा भरमग्दुर कार्य गर्नुभएको हिसाबले पनि अग्रज नै हुनुहुन्छ। अग्रज भनेको योगदानलाई आधारित बनाएर हो भन्ने मैले अनुरोध गरेँ। त्यस्तै अब म तेस्रो लघुकथा षष्ठी देवी रचना शर्माज्यूको म वाचन र विमर्श गर्नतिर गइरहेको छु। यो षष्ठी देवी यसरी अगाडि बढेको छ। घरभन्दा केही परको चौतारोमा मानिसहरूको बाक्लो उपस्थिति देखेर जगतले बाटोमा हिँड्दै गरेका काकालाई सोध्यो, काका, यो चौतारोमा के को जमघट हो? हिजो त्यत्रा जनाले खबर गर्दै हिँडिया थिए, थाहा पाएनौ र? काकाले प्रति प्रश्न गरे। म त अस्ति पोखरा गएर आज बिहानै आइपुगेको, केही थाहा छैन काका। ए हो र? बढ्दै गएको प्राकृतिक र दैविक प्रकोपको असरले पुर्याएको क्षतिलाई कसरी समाधान गर्ने भन्ने बारेमा आज छलफल हुँदैछ। म त त्यतै जान लागेको, तिमी पनि हिँड, बाँकी कुरा उतै गएर बुझिन्छ। गफिँदै दुवैजना चौतारोतिर लागे। गाउँका मुखिया बा भन्दै थिए, यस्तो प्रकोपको समस्या कम गर्न हामीले श्रद्धापूर्वक देवीहरूको पूजा अर्चना गर्नुपर्छ। ध्यानपूर्वक मुखिया बाको कुरा सुनेका जगतले आफ्नो कुरा राखे। मुखिया बा, म पोखराबाट आजै बिहान आएको हुँ। मैले त्यहाँ विन्ध्यवासिनीको पूजा गरेर उहाँको नाममा केही रकम पनि दान गरेँ। म पनि केही दिन अगाडि मनोकामनाको मन्दिर गएर कालो बोको चढाएर आएको हुँ, काकाले सुनाए। म महोत्तरीको त्रिशूली देवी मन्दिर जाने विचारमा छु। त्यहाँ देवीको मूर्तिमा सुनको हार चढाउने इच्छा छ, शरणले चाहना व्यक्त गरे। यसरी विभिन्न व्यक्तिहरूले आफूले गरेको र गर्न चाहेको कुरा बताउँदै गए। सबैका कुरा सुनेर मुखिया बा बोले, हेर्नुहोस्, सुन चाँदी हिरा मोती जडित महँगो देवीले हामी गाउँलेका कुरा सुन्दिनन्। हामी समयअनुसार परिवर्तन हुनुपर्छ। त्यसैले अब षष्ठी देवीको पूजा गर्नुपर्छ। मुखिया बाका कुरा सुनेर केही गाउँलेहरू मुखामुख गरे र एकै स्वरमा भने, षष्ठी देवी हो, षष्ठी देवी, तिनको पूजा गर्न टाढा जानै पर्दैन, आशीर्वाद पनि छिट्टै पाइन्छ। मुखिया बाले फेरि बताए। कहाँ हुनुहुन्छ षष्ठी देवी? उत्सुक हुँदै सबैले बुझ्न खोजे। मुखिया बाले स्पष्ट्याउँदै भने, हाम्रै वरिपरि त छन् नि। केही महिना अगाडि कोरोनाका कारण लोग्ने गुमाएकी साइली, केही दिन अघि विदेशिएको छोरो गुमाएकी वृद्ध आमा, अनि गत हप्ता पहिरोमा पुरिएर बा आमा गुमाएका दुई बालिकाहरू। 2078 कार्तिक 6 गते, चितवन।
यसरी लघुकथा अन्त्य भएको छ। मैले फेरि यो अन्तिमको लाइन वाचन गर्ने रहर गरेँ। हाम्रै वरिपरि त छन् नि, केही महिना अगाडि कोरोनाका कारण लोग्ने गुमाएकी साइली, केही दिन अघि विदेशिएको छोरो गुमाएकी वृद्ध आमा, अनि गत हप्ता पहिरोमा पुरिएर बाआमा गुमाएका दुई बालिकाहरू। यसरी लघुकथा अन्त्य भएको छ। यो 78 साल कार्तिक 6 गते चितवनबाट लेखिएको हो र यसको अक्षान्त टिप्पणी चाहिँ यस्तो छ। व्यङ्ग्यात्मक शीर्षकले मानवीय करुणाको सशक्त सन्देश दिन्छ। धार्मिक आडम्बरमाथि तिखो प्रश्न उठाइएको छ। संवाद मार्फत कथावस्तु स्वाभाविक रूपमा अगाडि बढेको छ। अन्त्यले सामाजिक उत्तरदायित्व स्पष्ट पार्छ। षष्ठी देवी प्रतीक प्रभावकारी र समसामयिक छ भनेर अक्षान्त टिप्पणीमा भनिएको छ। र अब यो षष्ठी देवी रचना शर्माज्यूको लघुकथाका बारेमा प्राध्यापक डाक्टर पशुपति फुयालज्यूको सबल पक्ष र दुर्बल पक्ष यानि सुझावहरू के के छन् यसका बारेमा अब म चर्चा गर्न चाहिरहेको छु। र यसभन्दा अगाडि म के मित्रहरूलाई यहाँ स्वागत गरौँ। होम प्रसाद नेउपाने, श्री प्रसाद पोखरेलज्यूहरूलाई मैले यहाँ देखिरहेको छु, उहाँहरूलाई हार्दिक स्वागत नमस्कार भन्न रुचाएँ, welcome. त्यस्तै अन्य मित्रहरूको म विस्तारमा सम्बोधन गर्नेछु र यो रचना शर्माज्यूको षष्ठी देवी लघुकथाको सबल पक्ष चाहिँ यस्तो छ। एक, शीर्षकको व्यङ्ग्यात्मक शक्ति। षष्ठी देवी शीर्षकले नै पाठकलाई झस्काउँछ। देवी सधैँ महँगो, पूजनीय र अलौकिक ठानिने समाजमा षष्ठी भन्ने विशेषण थपिनु आफैमा एक तिखो व्यङ्ग्य हो। दोस्रो नम्बर, सामाजिक र मानवीय सन्देश। कथाले धार्मिक आडम्बर र कर्मकाण्ड भन्दा माथि उठेर मानवीय करुणा र सामाजिक उत्तरदायित्वको प्रश्न उठाउँछ। प्राकृतिक प्रकोपको समाधान पूजा अर्चनामा होइन, पीडितप्रति सहानुभूतिमा छ भन्ने सन्देश चाहिँ स्पष्ट रूपमा दिएको छ। तेस्रो नम्बर, संवाद मार्फत कथा विकास। लघुकथाको सुरुदेखि अन्त्यसम्म संवाद नै प्रमुख साधन हो। गाउँको चौतारो, मुखिया बा, काका, जगत जस्ता पात्रहरू नेपाली ग्रामीण समाजका प्रतिनिधि हुन्। चौथो नम्बर, मुखिया बा विचारको वाहक पात्र। मुखिया बा परम्परागत सोचबाट आधुनिक चेतनातर्फ उन्मुख पात्र हुन्। उनी कथाको वैचारिक केन्द्रमा छन्, जसले षष्ठी देवीको अवधारणा प्रस्तुत गर्दछन्। पाँचौँ नम्बरमा अन्त्यको भावनात्मक प्रभाव। अन्त्यमा प्रस्तुत गरिएका पात्रहरू विधवा साइली, छोरो गुमाएकी वृद्ध आमा, अनाथ बालिकाहरू पाठकको मन छोएर जान्छन्। यही कथाको मानवीय उचाइ प्रष्ट हुन्छ। यही कथाको मानवीय उचाइ प्रकट हुन्छ। यसरी सबल पक्षका बारेमा बताइएको छ। अब यसको दुर्बल पक्ष बारेमा म सरसर्ती अगाडि बढ्न रुचाएँ। हाम्रो समय पनि भाग्दैछ। एक नम्बरमा उपदेशात्मकताको झल्को। लघुकथाको सन्देश अत्यन्तै स्पष्ट छ, तर कतिपय ठाउँमा उपदेशात्मकता हाबी भएको अनुभूति हुन्छ। लघुकथामा भन्नुभन्दा देखाउनु प्रभावकारी हुन्छ। दोस्रो नम्बरमा पात्रहरूको गहिराई सीमित। मुखिया बा बाहेक अन्य पात्रहरू सामूहिक स्वर झैँ देखिन्छन्। यदि एक दुई पात्रलाई अलिकति गहिराई दिएको भए कथा अझ जीवन्त हुन सक्थ्यो। तेस्रो नम्बरमा प्रतीकको प्रत्यक्षता।
षष्ठी देवीको प्रतीक अत्यन्त प्रभावकारी भए पनि अलिकति प्रत्यक्ष छ। पाठकलाई अलिकति खोज्न बाध्य पार्ने स्तरको अप्रत्यक्षता भए लघुकथा अझ कलात्मकता हुन सक्थ्यो भनेर यसलाई सुझाव दिएको छ। यसरी मैले लघुकथा, यो उत्तम लघुकथा हुँदाहुँदै पनि यसका केही सुझावका पक्षहरूका बारेमा चर्चा गरेँ र यसको निष्कर्षमा चाहिँ हामी जाउँ। अब मैले एउटा यही बिचमा एउटा अनुरोध गरेँ। लघुकथा प्रतिष्ठान नेपालले मिथकीय लघुकथा आह्वान गरेको छ। मिथकमा आधारित लघुकथाहरू लेखेर यहाँहरूले हामीलाई लघुकथाको श्रीवृद्धिका लागि योगदान दिन हुन अनुरोध छ। हामीले यसको अगुवाई गरिरहेका छौँ मिथकीय लघुकथाहरू भनेर। अब मिथकीय लघुकथा नै भयो भएन भन्ने कुरो कतिपय लघुकथा हुन्छन्, कतिपय हुँदैनन्। यसका बारेमा विश्लेषकहरूले पछाडि भन्नुहुनेछ, विमर्शकहरूले। त्योभन्दा अगाडि हामीले मिथकीय लघुकथा लेख्न हामीमा उत्साह आओस् भन्ने आधारले आह्वान गरिएको हो र मिथक पात्रहरू प्रयोग गरेर त हामी लेख्न नै सक्छौँ। यति अनुरोध मैले गरेँ। यहाँहरूले एक एक थान लघुकथाहरू अवश्य पोस्ट गर्नुहोला। म सम्मानजनक रूपमा सङ्कलन गरेर माघ महिनामा वाचन विमर्शको कार्यक्रममा लगाइरहेको छु र लघुकथा प्रतिष्ठान नेपालले बाँकी कथाहरूलाई पनि सम्मानजनक अवस्थामा राख्नेछ। यहाँहरूले पढ्न पाउने गरेर एउटा सङ्कलन हुनेछ, यति अनुरोध गरेँ। अब यी तिनवटै लघुकथाको एउटा निष्कर्षमा, समग्र निष्कर्षमा यसरी भन्न सकिन्छ। टोपी, देवी र पहिचान जस्ता सांस्कृतिक प्रतीकहरू मार्फत नेपाली समाजका गहिरा गहिरा प्रश्नहरू आजका लघुकथाले उठाएका छन्। पहिचान लघुकथा जो त्रिलोचन ढकालज्यूको थियो, त्यसमा आत्मसम्मान र सांस्कृतिक अपमानको कथा हो त्यो। ठगिएको टोपी जो चाहिँ प्राध्यापक डाक्टर खेमराज खनालज्यूको थियो, ठगिएको टोपी, त्यसले राष्ट्रिय पहिचानको विडम्बनापूर्ण व्यङ्ग्यलाई प्रकट गरेको छ। त्यस्तै रचना शर्माज्यूको षष्ठी देवी शीर्षकको लघुकथाले मानवीय करुणा र सामाजिक उत्तरदायित्वको उद्घोष गरेको छ। सबल पक्षका रूपमा यी कथाहरूमा संवादको कुशल प्रयोग भएको छ, प्रतीकात्मकता छ, सशक्त अन्त्य र समसामयिक चेतना दिन सफल छन्। त्यस्तै दुर्बल पक्षका रूपमा कतै कतै परिवेशको सीमितता छ, उपदेशात्मकता छ, पात्रगत गहिराईको अभाव देखिन्छ। यसरी समग्र रूपमा तिनवटै लघुकथाहरू नेपाली लघुकथा परम्परामा महत्त्वपूर्ण योगदान दिने सिर्जना हुन्, जसले पाठकलाई केवल पढ्न होइन, आफ्नै समाज र सोचमाथि पुनर्विचार गर्न बाध्य बनाउँछ भनेर यसको समग्र मूल्याङ्कनमा भन्न सकिन्छ। र मैले अन्तमा फेरि पनि भन्न रुचाएँ, यी तिनवटै लघुकथाहरू नेपाली लघुकथा परम्परामा महत्त्वपूर्ण योगदान दिने सिर्जना हुन्, जसले पाठकलाई केवल पढ्न होइन, आफ्नै समाज र सोचमाथि पुनर्विचार गर्न बाध्य बनाउँछन्। यति अहिले अनुरोध गरेँ। र यहाँ विमला देव म्याडमलाई देखिरहेको छु, लक्ष्मण ग्यावाली सर पनि वाचिङ भनेर आइरहेको छ, उमानाथ दाहाल हिजो वाचिङ भनेर देखाइरहेको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत, नमस्कार भनेर अन्य मित्रहरूको टिप्पणीलाई पनि म हेर्ने कोसिस गरेर आजको कार्यक्रमलाई टुङ्ग्याउन गइरहेको छु। अहिलेसम्म हामीलाई साथ र सहयोग दिएर हाम्रो कार्यक्रमलाई भव्य र रोचक बनाउन सहयोग पुर्याउनु भएकोमा सम्पूर्ण लघुकथाकार मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यो भिडियो युट्युबमा पनि सुरक्षित रहनेछ र फेसबुक लाइभमा पनि सुरक्षितै रहने हिसाबले राख्ने मेरो चाहना छ। यसलाई यहाँहरूले पछि पनि हेरेर बुझेर टिप्पणी गर्न हुन अनुरोध छ। यहाँ उमानाथ सरले नमस्कार भन्नुभएको छ। त्योभन्दा अगाडि खेमराज घृत कौशिकले स्वस्ति देवी राम्रो कथा, बधाई रचना छोरीलाई, हामीलाई बा भनेको भनेर छोरी भने भनेर उहाँले भन्नुभएको छ। योगदानको श्रेष्ठता वास्तविक श्रेष्ठता हो भनेर खेमराज घृत कौशिक सरले भन्नुभएको छ। वास्तवमा योगदानले नै मान्छे श्रेष्ठ हुन्छ, उमेरले होइन भनेर मैले यहाँ अनुरोध गरेको थिएँ। त्यही कुरालाई उहाँले सपोर्ट गर्नुभएको छ। अनि अब यसरी हाम्रा धेरै मित्रहरूले आफ्ना विचारहरू राख्नुभएको छ। प्रगतिशील लेखक सङ्घ सप्तरी, विमला देव, उमानाथ दाहाल, मनोहर कुमार पोखरेल, मन्जु अर्याल, शारदा दाहाल भण्डारी, एकनाथ परम, सुरेश कुमार पाण्डे, नवराज शर्मा लगायतका हाम्रा आदरणीय सर्जक मित्रहरू, अनुरागी मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै मनोहर पोखरेल, खेमराज घृत कौशिक, लक्ष्मण ग्यावाली, होम प्रसाद नेउपाने, अन्जु शर्मा, मुनाल पोखरेल, रसज्ञ छहरा, अमृता घिम्रे, इन्सेक कोशी कोअर्डिनेटर इन्दिरा देवकोटा, नारायणनाथ योगी, निरज कोइराला लगायतका महानुभावहरूप्रति पनि लघुकथा प्रतिष्ठान परिवार आभार व्यक्त गर्दछ। र अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै अब म लघुकथाको नियमित कार्यक्रमबाट बिदा हुन गइरहेको छु। र भोलि मङ्गलबार रचना शर्माज्यूले लघुकथा कीर्तिबाट 3वटा लघुकथा वाचन र विमर्शको कार्यक्रम लिएर आउने हुनेछ। अवश्य पनि उक्त कार्यक्रममा सहभागी भएर यसरी नै सक्रिय सहभागिता दर्शाइदिनुहुन्छ भन्ने अनुरोधका साथ म बिदा हुन चाहेँ। हवस् त, धन्यवाद, नमस्कार।